सम्पूर्णमा हार्दिक नमस्कार। म ज्योतिषी रविन्द्र पराजुली। 2082 सालको असार महिनामा कुन कुन राशिहरू अत्यन्त शक्तिशाली बन्दैछन्, सम्पूर्ण राशिहरूको राशिफल, ग्रहगोचरको प्रभावको बारेमा कुराकानी गर्न म यहाँहरूमाझ पुनः जोडिसकेको छु। आउनुहोस् दर्शकवृन्द, अब ढिला नगरिकन राशिफलमै प्रवेश गरौँ। शुभारम्भमा मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि यो महिना अत्यन्तै राम्रो रहेको छ। सूर्य अनुकूल भएका कारणले सूर्य जब अनुकूल हुन्छ अनि जातकलाई शुभ फल मिल्ने गर्दछ। स्थान प्राप्तिम तृतीय धनचय निमुदा कल्यकृतचारी हन्ता भनिएको छ ज्योतिषशास्त्रमा। यदि सूर्य राम्रो छ, सूर्यको स्थान गोचरमा तृतीय स्थानमा सूर्य विराजमान भएका कारणले स्थान प्राप्तिको योग, धन ऐश्वर्यको प्राप्ति हुने, त्यस्तै गरी शत्रुको हार हुने र आफ्नो विजय प्राप्त हुने खालको महिना रहेको छ असार महिना। मान सम्मानमा वृद्धि हुने खालको पनि महिना बनेको छ मेष राशिलाई। त्यस्तै गरी धनको वृद्धि सुख प्रदायक महिना रहेको छ असार। बृहस्पति र सूर्यको सहवास सम्बन्धले गर्दा सोचे आँटेका कार्यहरूमा राम्रो सफलता मिल्नेछन्, तर पनि मनमा केही डर त्रासको वातावरण भने यहाँलाई बन्न सक्छ। तृतीय संस्थो धनमान धर्मस्थानासन प्रीति सुख प्रदो अर्कः भन्छ। यशक बढाउने, कीर्ति बढाउने, धर्म बढाउने, स्थान बढाउने, सोचे आँटेका कार्यहरूलाई सफलता दिने खालको महिना बनेको छ मेष राशिलाई। चन्द्रमाको प्रभावले महिनाको शुभारम्भमा बिन्दुमा नै दशम भवने चाज्ञा कर्म प्रसिद्धिकरः शशि। सोचे आँटेका कार्यहरूमा पदोन्नति, बढुवा आदिका कुराहरू, त्यस्तै गरी कर्म सफलताका योगहरू शुभारम्भमा बिन्दुमा नै बनेका छन्। आर्थिक क्षेत्रको कुराकानी गर्दा शिक्षाको लागि यो महिनामा तपाईँले राम्रै लगानी इन्भेस्ट गर्नुपर्ने खालको महिना रहेको देखिन्छ। माउलीतर्फ र भाग्य भावमा गुरुको कृपा हुने भएका कारणले यो महिना तपाईँलाई समग्रतामा मेष राशिलाई अत्यन्तै राम्रो छ। र अझै राम्रो बनाउनुका लागि यहाँले भगवान गणेशको आराधना ओम अम अंगारकाय नमः मन्त्रको जप गर्नुभयो भने अझै सुनमा सुगन्ध हुनेछ। यहाँहरूको महिना शुभ रहोस्। जय होस्।